मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। भुल्नुहुन्न हामीले ईश्वरको देन, भुल्नुहुन्न हामीले ईश्वरको देन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर गर्नुभयो बास, मनलाई मन्दिर बनाएर गर्नुभयो बास, दुःख कष्ट आपदमा नि हुन्न निराशा, दुःख कष्ट आपदमा नि हुन्न निराशा। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
त परमात्माको आत्मामा छौँ, त परमेश्वरको योजनामा छौँ, त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त अब गवाईको समय भइरहेको छ भने नयाँ नयाँ आउनु सक्नुहुन्छ। त परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। कति पनि बताउनै पाउनु भएको छैन, पालो पाउनु भएको छैन भने नयाँ नयाँ आउन सक्नुहुन्छ गवाईको निम्ति।
गर्छु। तिनै लोकका सृष्टिकर्ता परम पिता परम धन्य परम ईश्वर परमेश्वर हजुरलाई मेरो हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामीलाई हरेक समय हामीलाई ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन भनेर हरेक समय हामीलाई वचनद्वारा अगाडि बढाउनु हुने, हरेक समय वचनद्वारा उत्साहित गराउनु हुने, हरेक हाम्रो यस ठाउँमा मात्र नभएर देश विदेशमा हरेक कुना कन्तरामा हरेक हरेक ठाउँमा अति पिछडिएको ठाउँमा पिछडिएको गाउँमा हरेक ठाउँमा सुसमाचार सुनाएर यो वचनद्वारा हरेकले उद्धार र सुधार पाउनुभयो। यसै गरी यसै केन्द्रका सर हजुर म्याम हजुर, सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान गर्न चाहन्छु। यसै गरेर यसले स्टेजमा बस्नुहुने लिडरजनहरू, वाद्यवादन सर हजुर, क्यामेराम्यान सर हजुर र तल्लो फ्लोरमा बस्नुहुने पवित्र ईश्वरको निर्दोष सन्तानहरूमा पनि एकै मुष्टमा समान ढोक गर्न चाहन्छु। यसै गरेर मेरो गवाही भन्नुपर्दा त मैले आज परमेश्वर चिनेर म यस स्थानमा उपस्थित हुन नै मेरो जीवनको ठुलो गवाही हो। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा म पनि एकदम गलेका थिएँ, लडेका थिएँ, थाकेका थियो, कहीँ गएर उद्धार थिएन।
आनन्द थिएन, शान्ति थिएन। हरेक दिन म हरेक समय रोएर बसेको समय थियो। मेरो पीडालाई देख्न सक्नु भएन मेरो पिताजीले, मेरो अशान्तिलाई हेर्न सक्नु भएन, मेरो रोदनलाई सुन्न सक्नु भएन। मेरो पिताजीले मलाई टपक्क टिपेर मलाई जुन दिन उहाँको राज्यमा ल्याउनु भयो, मलाई उहाँको राज्यमा ल्याएर अडारा खडा बनाएर अगाडि बढेर अगाडि विश्वासमा अगाडि बढाउनु भयो। त्यसै दिनदेखि मलाई हरेक मेरो हिजोको दिनका सबै बाधा र रोकावट समस्या येशू मसीहमा पानीले पखाले चाहिँ पखालेर हटाउनु भयो। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर म पनि एकदम धेरै हस्पिटल धाएका थिएँ, एकदम पाठीघर फुटेर एकदम समस्यामा थियो, पाठीघर दुखेर एकदम गाह्रो भइरहन्थ्यो। त्यस्तै क्रममा अनि एकदम गाह्रो भइरहन्थ्यो एकदम। अब घर परिवारमा त्यस्तै अशान्ति त्यस्तै थियो। मलाई सुसमाचार सुनाउनु भयो श्रीमाया फुपू, उहाँमा जहाँ भए पनि ईश्वरको भरिपूर्ण आशिष र सम्मान गर्न चाहन्छु। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनका गवाही भन्नुपर्दा त जीवनको ईश्वरलाई चिन्नु नै जीवनको गवाही। मैले थोरै नयाँ गवाही भन्न चाहन्छु। म के अरे म यो दसैँपछि दसैँको लगभग अन्तिम अन्तिममा म उता माइत गएका थिएँ। माइत जाने क्रममा मेरो सानो काम थियो, माइत गएँ। माइत गएर एक दिन बसेर उता घर गयौँ। घर गएपछि घर गएर फर्किने क्रममा अनि मेरो बाबु र म थियौँ। अनि बाबु र म फर्किने क्रममा एक दिन बसेर घरमा वडामा कामहरू थियो, वडा कामहरू भ्याएर फर्किने क्रममा जति यता आउँछु त्यति गाह्रो भयो मलाई, जति यता आउँछु त्यति गाह्रो भयो मलाई। त्यस ठाउँमा बसुन्जेलसम्म नि मलाई वचनको कुनै मलाई कुनै नहुने वचन, पिता मलाई वचन दिनुहोस् भन्छु, वचन रोक्ने, वचनमा अगाडि बढ्न नदिने, हरेक समय मलाई वचनद्वारा म अगाडि बढ्थेँ। तर त्यो ठाउँमा पुगेपछि म जुन दिन म माइतबाट घरमा गएँ, घरमा जाँदाको दिनदेखि नै मलाई त्यस्तो भयो। अनि मलाई एकदम गाह्रो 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 हुँदै गएँ। अनि होइन जानुपर्छ भनेर अनि म एक दिन बसेर अनि भोलिपल्ट काम भ्याएर अनि म पर्सिपल्टको दिन शनिबारको दिन थिएँ। म भ्याइसम्म त मैमा धादिङमा मेरो माइती धादिङ धुवाकोट नीलकण्ठ 14 हो, तर घर चाहिँ धादिङ खरी 5 ज्वालामुखी 5 हो मेरो घर होइन। अनि खरीबाट फर्किने क्रममा अनि म के अरे उता अनि बजार आइपिने बेलामा झन् गाह्रो भयो मलाई। अनि बाबु मलाई एकदम गाह्रो भएको छ, म के गर्ने होला के गर्ने होला भने मम्मी हजुरलाई के भयो भनेर मलाई एकदम गाह्रो भयो, कहाँ ढल्ने कहाँ भयो ढल्ने जस्तो भयो। अनि त्यो पुछार बजारको पुल क्रस गरेर गएपछि जब न पेट्रोल पम्पभन्दा अगाडि त्यो चोकमा पुगेपछि एकदम गाह्रो भयो मलाई, म त्यहीँ ढल्ने जस्तो भयो, मलाई एकदम गाह्रो भएछ, मलाई समाउ छोरो भनेर मैले बाबुले समाउन लगाएँ। बाबुले मलाई समाएर के भयो मम्मी हजुरलाई के भयो, हजुरले चङ्ग्याउनु मम्मी हजुरलाई आफैले चङ्ग्याउनु भने मेरो बाबुले। अनि मलाई केही पनि आएको छैन, खै के भयो भने पिता म हजुरसँगै छु है यति मात्रै भन्न आएको छु, अरू केही मलाई आएन। अनि अलि माथि जान्छु झन् गाह्रो भयो, म त्यहीँ ढलेँ, अलि माथि पुगेपछि त्यहाँ ढलेँ। अनि पिता म त मरे पनि हजुरकै योजनाद्वारा मर्छु, तर म हस्पिटल पनि जाने छैन, म धामी पनि खोज्ने छैन। म हिजोको दिनमा पनि म धामी कहाँ गएर हस्पिटल गएर म थाकेको थियो। महिनामा मैले 30,000 40,000को औषधि दबाई गर्नु पर्थ्यो। धामीलाई नि कति दिएर सबै रित्तिसकेको थाकिसकेको थियो। म जान्न मर्नु परे पनि म हजुरको योजनाद्वारा मर्छु पिता, म हजुरको योजना छ, यस ठाउँमा मर्ने योजना रहेछ, यो छ, यो हजुरको चाह योजना रहेछ भने यहीँ मर्न चाहन्छु भनेर म पितासँगै त्यति मात्रै भन्न आएँ, अरू आएनन् मलाई। अनि बाबुले बाबु मलाई चङ्गाइदेऊ न, बाबुले त्यसो भन्दा नि मम्मी मान्छे कति धेरै छ, धेरै भएर केही हुँदैन, तिमीले मनैदेखि मलाई चङ्गाइदियो भने ऊ लजायो। अनि लजाएपछि मैले आफै मनै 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 मैले पुकारेँ, पिता म हजुरसँगै छु भन्दै भन्दै गर्दा मलाई वचन दिनुभयो। मेरो पिताले एउटा वचन दिनुभयो कि मेरो सन्तान त नडरा, मैले तँलाई हजारौँ संसारको भिडबाट चुनेर ल्याएको छु, तैँले जस्तै परिस्थितिमा नि मलाई पुकार, तेरो साथमा म छु, तँलाई म कहिले विचलित पार्ने छैन भन्ने यो वचन मेरो आत्मामा आयो। मैले यो वचन पक्रिहालेँ, यो वचनद्वारा अगाडि बढेँ। अनि बढेपछि अनि मैले झ्यास्स मेरो मनमा आयो कि मैले महिमा नगरेको 2-3 हप्तै भइसक्यो, महिमा गर्नुपर्छ भनेर अनि मलाई यो मनमा आयो। अनि महिमा गर्छु सानो, अब म महिमा गर्छु, उता माथि फुपूलाई फोन गर्नु पऱ्यो भनेर शनिबारको दिन थियो। अनि फुपूलाई फोन गरेको त ल महिमा म त महिमा गर्न आउनु पऱ्यो फुपू भनेको त कहाँ हो र भनेको थियो, म बजारमा हो भने फुपूलाई फोन गरेँ। त्यसो भनेपछि अलिक कम भयो मलाई। अनि झन् वचन अझै मेरो अनि दिमागमा वचन आयो, अझै वचनद्वारा अगाडि बढेँ। अनि त्यति गरेर म गएँ माथि फुपू कहाँ गएर महिमामा पस्दा महिमा भ्याउँदा नभ्याउँदा मलाई पिताले भलो चङ्गा बनाउनु भयो। मेरो पिताजीलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हिजोको दिनमा थियो भने यति हस्पिटलको बेडमा सुत्नु पर्थ्यो होला, जहाँ धामी कहाँ छ भनेर खोज्नु पर्थ्यो होला। आज पिताले हामीलाई पितालाई यस्तो पिता चिन्न पाएको छु, त्यही भएर मलाई गर्व लाग्छ। यो उहाँ पितामा चिन्न पाउनु मलाई गर्व लाग्छ। हरेक समय पिताको वचनद्वारा अगाडि हरेक समय उत्साहित गराउनुहुन्छ पिताले। यस्तो हिजोको दिनमा कति महिनामा 2-3 चोटि व्रत बस्थेँ मैले, व्रत बसेर दिनभरि पानी नखाएर व्रत बसेर बेलुका भएपछि भोलिपल्ट बिरामी हुन्थ्यो, हस्पिटल जानु पर्थ्यो, त्यस्तो स्थिति थियो भने अहिले त पितालाई पुकारेपछि पिताको नाम मात्र लियो भने पिताले हरेक जीवनमा भलो चङ्गा बनाएर राख्नुहुन्छ। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गर्दा म त्यस स्थानमा बस्दा पनि मेरो माइतीमा पनि धेरै पीडामा परेका, अशान्तिमा परेका धेरै रोगीहरू हुनुहुन्छ होइन। मैले माग्थेँ पिता यस स्थानमा पनि हजुरको राज्य आउनुपर्छ है पिता, यस स्थानका मनुष्यहरूले हरेकले हजुरको महिमा चिन्नुपर्छ है पिता, हजुरको वचन बुझ्नुपर्छ है पिता। हरेकले हस्पिटल धाएको छ, हस्पिटलमा गएर दुनियाँ दिमाना गरेर दबाई खाएर लत्रेर कसैको त्यसै ज्यान गएको छ पिता, यो हुन सक्दैन, म हेर्न सक्दैन भनेर मैले बिहान बेलुका प्रार्थनामा माग्थेँ त। अनि 2 साल त भयो त्यस स्थानमा पनि महिमा पुगेको, तर म उहाँ त्यति बसेको थिइनँ। अहिले साल मात्रै हो म यही साल मात्रै हो म धेरै बसेको त्यहाँ, नत्र म 2 दिन 3 दिनभन्दा बस्दिनँ। त्यसले गर्दाखेरि म अनि त्यस ठाउँमा बस्दाखेरि पनि तर मलाई परमेश्वरले कुनै समय मलाई हरेक समय अगाडि बढाउनु भयो। त्यस स्थानमा पनि प्यासी प्यासी जनहरू होइन, तर पहिला सुरुमा त 15-20 जना हुनुहुन्थ्यो, पहिला सुरुमा ग्रहण गर्दा 60-70 जना हुनुहुन्थ्यो अरे, अहिले त 15-20 जना भन्दा हुनुहुन्न। अनि सरले उहाँ त्यस शाखामा त्यस ठाउँमा लगेर महिमा चलाउनु सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान गर्न चाहन्छु। उहाँ सरले भन्नुभयो हजुरले त उहाँ केन्द्रमा महिमा गर्नुभएको, मूल पानी खानुभएको, सर हजुरको म्याम हजुरको वचन जति जे आउँछ हजुरको मुखबाट परमेश्वर बोल्नुहुन्छ भन्नुभयो। म त्यस ठाउँमा बसुन्जेलसम्म नि परमेश्वरले सर हजुर र म्याम हजुरको मुखबाट बोल्नुभएको प्रत्येक वचन मलाई मैले बोल्छु भनेर बोलेन, मेरो पिता आफै बोल्नुभयो, विश्वासी जनहरूमा उत्साहित गराउनु भयो होइन। म त्यतिखेर बसुन्जेल पनि मलाई पिताले एकदम उत्साहित गराएर अगाडि बढाउनु भयो। मेरो पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताजी महान हुनुहुन्छ होइन। हामीले आज यस्तो पिता चिन्न पाएका छौँ, यस्तो पितालाई पुकार्दामा हाम्रो हरेक कुराको समस्याको समाधान भएका छौँ। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिताको नाउँमा सबैले जोरदार तालले एकचोटि सम्मान गर्नुहोला। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो यसै गवाहीले सम्पूर्ण यहाँ आउने विश्वासी जनहरूमा फल आशिष भरिपूर्ण आशिष वर्षाएर पिताजीले दिइसक्नुभयो। हजुरहरूको गवाहीले पनि मलाई मेरो घर परिवारमा सम्पूर्णमा आशिष फल आशिष मिलिसक्यो भन्दै यस स्टेजबाट ओझेल पर्न चाहन्छु। पिताजीलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर पितालाई अनगिन्ती करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। र यहाँ करोडौँलाई उद्धार गर्नुहुने प्रकाश सर सुशीला म्याम सम्पूर्णको घर फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशिष र म र मुस्कान परिवारको तर्फबाट शिर झुकाई नमन व्यक्त हुन चाहन्छु। र मेरो गवाही भन्नु त जीवनको ठुलो गवाही हो। यहाँ बोलेर सम्पूर्णलाई मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र म्युजिसियन सरहरू सम्पूर्ण, क्यामेराम्यान सरहरू सम्पूर्ण अगुवालाई, पूर्णा म्याम सम्पूर्ण घर फ्यामिलीमा र धारापान शाह सम्पूर्णमा एकमुष्टमा नमस्कार भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा त सांसारिकमा हुन्थ्यो भने त मरिन्थ्यो होला। ईश्वर कति महान हुनुहुन्छ। मेरो परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो तर्फबाट शिर झुकाई नमन व्यक्त हुन चाहन्छु। मेरो गवाही भन्नुपर्दा त जीवनको ठुलो गवाही, कति ढल्ने औषधि खाँदा नि नहुने, कति मणिपाल उसमा गण्डकी हस्पिटलमा मेरो टाउको अपरेसन नि गरेको थियो पहिला सांसारिकमा। र अहिले परमेश्वर जुन दिन रौँ 9 10 स्वीकार गरेर परमेश्वरलाई चिने र बुझेँ, वचन बुझेँ र सम्पूर्ण गवाही वचनले मलाई दबाई भइसक्यो भन्दा अहिले एउटा गोली औषधि खानु परेको छैन। ईश्वर परमात्मालाई अनगिन्ती करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले मास्क लगाएर बस्ने त यही दाँतको कारणले हो। ईश्वर हजुरसँग मागेको छु, हजुरले मिलाइदिनु भनेर मागेको छु। अब परमेश्वरले नै मिलाइसक्नुभयो। पहिला रुखबाट खस्दाखेरि एकदम उस भएको थियो, पहिला त दाँत बाहिर आएको थिएन र परमेश्वरले जुन दिन रौँ 9 10 स्वीकार गरेर 5000 लाउँछ भन्नुभएको थियो। सांसारिकमा जचाउँदा दाँत मिलाउन जाँदाखेरि जुन दिन रौँ 9 10 स्वीकार गरेर ग्रहण गरेँ त्यो दिनदेखि एउटा गोली औषधि नै खानु परेको छैन। र परमेश्वरले यो फोका पनि ओठको फोका नि मसीमा पशुको फोका त हटेको छ। यो त के हो, मानुष्य हो, हजुर जान्नुहुन्छ, म केही जान्दिनँ पिता। मैले मास्क लगाएर बसेँ नि ठुलो उस हो र अब म मास्क लगाएर बस्दिनँ पिता, हजुर जान्नुहुन्छ भनेर मागेको छु। यो ओठको फोका नि हटाइसक्नुभयो भन्ने मलाई पक्का विश्वास छ। दरिलो मन आत्मा पहिला त हात खुट्टा काम्थ्यो, अहिले जीवनको ठुलो गवाही, अहिले त हात खुट्टा पनि काम्दैन। पितालाई अनगिन्ती करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाममा मेरो गाउँ मैले अस्ति चिया पकाएर दाइलाई लिएर जाँदाखेरि भर्याङ 4 तल्लोबाट खसेको थियो र परमेश्वर 3 सिँढीबाट 4 सिँढी माथिबाट कस्तो न्यागेर चप्पल चिप्लेर उसो भयो कि धन्न परमेश्वर हजुर कति महान हुनुहुँदो रहेछ भन्ने मलाई पक्का विश्वास बढ्यो। ईश्वर कति महान हुनुहुन्छ। सिसाको गिलास झ्यारम झुरुम सबै कोठाभित्र पस्यो सिसाहरू, तर पनि मेरो केही हात खुट्टा एउटा केही चोट पनि लागेन। करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अस्ति मङ्गलबार आउँदाखेरि गाडीमा आउन नसकेर दिदीको छोरीले स्कुटीमा ल्याइदिई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हिँड्न नि हात खुट्टा काम्ने, जे उचाल्दा फोन धरी उचाल्दाखेरि मलाई हात खुट्टा काम्थ्यो। पिता हजुर जान्नुहुन्छ, म केही जान्दिनँ, हजुरले सृष्टि गर्नुभएको हजुर नै हुनुहुन्छ। मेरो आत्मामा हजुरले जुन दिन रौँ दशकीकार गरेर ग्रहण गरे नि त्यही दिनदेखि म हजुरको सन्तान, म मरे नि बाँचे नि ईश्वर हजुर जान्नुहुन्छ, म केही जान्दिनँ। यो गवाही हजुरले ठिक गर्नु, दाइ भाउजूको अगाडि मलाई लाजमा नपार्नु है, हजुर जान्नुहुन्छ। म त हस्पिटल होइन, हजुरको स्वर्गको हस्पिटल जाने भनेर पिता हजुरले हिँड्दा पनि पैसा पिता हजुर जान्नुहुन्छ। मैले के खाउला र के पिउला भन्ने फिर्की चिन्ता नगर भन्नुभएको छ नि, वचन पनि भजन पनि भन्नुभएको छ। मेरो सन्तान तिमीहरू नडर, माग त पाउनेछ, खोज त भेटाउँछ, ढकढकाऊ तिमीहरूको निम्ति ढोका आशिषको ढोका स्वर्गको ढोका खोलिसकेको छु। मेरो सन्तान तिमीहरू नडराउ, निराशा नहौ। मानिसहरूलाई रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनले जीवित रहनेछ भन्नुहुने स्केलको गवाहीले मलाई दबाई भइसकेको छ। र मासु नि लगाइसक्यो, लाउँदाखेरि कपडाहरू लाउँदाखेरि के अरे उस खोल हाले जस्तो हुन्थ्यो। अहिले परमेश्वर हजुर जान्नुहुन्छ है, हजुरले हाल्नु मासु नि भर्ने हजुर हुनुहुन्छ मेरो लागि। हजुर यो हात त कामेकै छैन, ईश्वर हजुरमा सम्भव, मानुष्यमा असम्भव, 1000% हजुरमा सम्भव छ है भनेर एकदम रातभरि भोलिको गवाही प्रकट म त सच्चाइमा पनि जान सक्दिनँ होला जस्तो लाग्थ्यो। आज परमेश्वर चाँडै उठाउनु भयो। ईश्वर कति महान हुन्छ, हजुरले गवाही अगाडि गवाही प्रकट गराइसक्नुभयो भने हिजो के भन्छ अरे मेरो घाँटी दुखेर अस्तिबाट घाँटी दुखिरहेको थियो है। अनि एकदम प्रार्थना या मरे मर्छु बस्थ्यो, हजुरले गवाही बनाइसक्नुभयो, हजुरले येशू मसीहमा हटाइसक्नुभयो भनेर मागेको थियो। रातभरि प्रार्थना अन्य भाषा गरेँ, एकदम शिर साडेको भएको थियो। अनि परमेश्वर हजुर कति महान हुनुहुन्छ, एकदम बोल्न नि म त स्वर नि अझै सास भयो त उसो भएको थियो। अनि दाईहरूले नि जिस्काउनु भएको थियो, सच्चाइमा गएर केही उसो केही नआउँदैन भन्नु। परमेश्वर हजुर जान्नुहुन्छ, म त केही जान्दिनँ, हजुरले स्वर पनि हजुरले दिनुहोस् र यो शरीरमा मासु भर्ने नै हजुर हुनुहुन्छ भनेर एकदम मागेको छु। परमेश्वरले यो स्वर पनि दिनुभयो, ईश्वर हजुरले मासु नै भर्नुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र गुरु येशू मसीहको नाममा परमात्मा परमेश्वर पिता म एउटा भजन गाउन चाहन्छु टुक्क। चट्यानै माथि घर पर्छ मेरो, भत्किन्न कै गरी, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न के गरी, हो लत्रिन्न के गरी, हो लत्रिन्न के गरी, चट्यानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी, सहायता गर्ने पिता छन् मेरा लत्रिन्न केही गरी, हो लत्रिन्न केही गरी, माथि भर पर्छ मेरो लत्रिन्न केही गरी। ईश्वरलाई करोड करोड भन्न चाहन्छु गुरु येशू मसीहको नाममा। र गवाईले सम्पूर्णलाई गवाई भइसक्यो भन्दै फलासी दुवै मिलिसक्यो। हजुरहरूको गवाईले नै मलाई दबाई भइसक्यो भन्दै परमेश्वर विश्वकैभरि देश विदेश र सम्पूर्णमा मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। र ईश्वरको पिता जति नै मेरो मुखमा यही बोल्नुभयो गवाई वचन भजनले सम्पूर्णलाई दबाई भइसक्यो भन्दै फलासी दुवै मिलिसक्यो भन्दै परमेश्वर ओजेल पर्न चाहन्छु। हस्त नमस्कार, आमेन।
धन्यवाद पिता म येशूको नाममा। म पहिलाचोटि हो, म त धेरै नै भयो हिँडेको त, म यहाँ उठ्न नसकेको, बल्ल पहिलाचोटि उठेको छ एउटा दुईवटा। म त्यसरी दलदलमा फसेर हिलेडामा गढेर मर्नै लाएर म जिम्डो लास भएर आएको थिएँ। जुन दिन परमेश्वर भेटेँ त्यही दिन म बल्ल चङ्गा भएको छ। त्यही भएर म उठ्न मन लाग्यो पिता। धन्यवाद पिता, धन्यवाद, धन्यवाद पिता मसीह येशूको नाममा। म मेरो घर तनु वार्ड नम्बर 5 ध्यानु गाउँ हो। मेरो नाम खगीमाया आले हो। म धेरै फेरि उठ्छु भन्छ, उठ्न नसक्ने। बल्ल बल्ल आज त म उठ्छु पिता, मलाई उठाउनु है जसरी पनि। म एउटा दुईवटा भए पनि मेरो गवाई भन्छु भनेर कोठैबाट भनेर आएको म जुरुक्क उठेर आएँ। पिताले सहायता दिनुभएको छ, यसमा पनि करोडौँ धन्यवाद पिता मसीह येशूको नाममा। म पहिला यो परमेश्वर नभेट्दाखेरि खाटमा सुत्दाखेरि यो मुटु हल्लिएको रहेछ। म त होइन ऊ भुइँचालो आएको छ के हो भन्छ, श्रीमानसँग सोध्छु आएको छैन भन्छ, के होला यस्तो उफ्रिएको, खाटै उफ्रिया छ भन्छ, बस्छ। यो पेटमा सुम्लै हिँड्ने बलाखा हिँड्ने जस्तै हुने। जुन दिन परमेश्वर भेट्यो त्यही दिनदेखि मलाई यो बलचङ्ग गर्यो। यहाँबाटदेखि म बलचङ्ग छ। यसमा पनि पहिला धन्यवाद। मलाई ग्रहण गरेको यही हाउडीमा, यही हाउडीमा हो, म चिनेको छैन मेडमहरूलाई, कुन सबै मेडमहरूलाई मेरो शिर नुहाई नमस्ते गर्न चाहन्छु। धन्यवाद पिता। ग्रहण गरे यहीँ नै चङ्गाइ गरे यहीँ। म पहिल्यैदेखि यहीँ जुडिराखेको थिएँ। अहिले कहिले काँची पोखरी कहिले यहाँ आउँछु म। यसमा पनि करोड करोड परमेश्वर धन्यवाद दिन्छु पिता मसीह येशूको नाममा। मेरो गल्ती भए क्षमा दिनुहोस् पिता। यसमा पनि करोड धन्यवाद पिता मसीह येशूको नाममा। म यति मात्रै भन्छु। धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हामी सबैका अग्रज प्रकाश सर हजुर, सुशीला म्याडम र उहाँको घर परिवारप्रति पनि सुसम्मान व्यक्त गर्दछु। त्यसै गरी आजको महिमा सञ्चालिका म्याडमलाई र वाद्यवादन सरहरू, क्यामेराम्यान सरहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। गवाही भन्नुपर्दा त ईश्वरले मलाई धेरै गवाही दिनुभएको छ। सबभन्दा ठुलो कुरा ईश्वर चिन्नु नै ठुलो गवाही हो। त्यसै गरी हिजो होइन अस्ति 14 गते शुक्रबारको एउटा घटना हाम्रो यस्तो गवाही भयो कि मेरो बाबुको बिचरा ब्याचलर जोइन भएको सोमबार कलेज जानुपर्ने थियो। सोमबार कलेज जानु मैले शुक्रबार पानी परेको हुँदा बाइक घरै छोडेर गएको थिएँ। बाबुले चाहिँ बाइक लिएर जाँदा साथीले माग्नु भएछ हस्पिटल जानको लागि। साथीलाई दिँदाखेरि साथीले फेरि अर्को साथीलाई दिनुभएछ, चलाउनु दिएर यो नयाँ बजारमा बाइक पड्काउनु भएछ। पड्काउँदाखेरि सिआइडीले समातेर जिपर कहाँ ल्याउनु भयो। जिपर कहाँ ल्याइसकेपछि त्यो बाबुलाई बिचरा 3-4 थप्पड पिट्नु भएछ। पिटेर हतकडी ल्याएर ल्याएर राख्नुभयो रहेछ। अनि बेलुका 4:30 बजेपछि बाबुले बल्ल मलाई फोन हानेको, बाबा बाइक जिपर कहाँ छ, जिपर कहाँ आउनु न भन्नुभयो। जिपर कहाँ गएको मैले सोधेँ सरहरूलाई, भित्र गएर सोधेँ, सर प्रक्रिया के छ, बाइक ल्याउनु भएछ भनेको, मुद्दा चल्छ तपाईँहरूको भन्नुभयो। बोलाएर बाइक चलाउनु पठाउनु भयो। बाइक पड्किएन बाबुले चलाउँदाखेरि, ल बाबु यो चलाउ कसरी पड्काउँछन् बाइक भन्दाखेरि बाबुले चलाएर राम्रोसँग चलाएर देखायो, खै केही पनि भएर रहेछ भनेर। अनि गरेर नर्मल चिट काटिदिनु भयो। यातायातमा गएको भए 7,500को चिट काट्ने रहेछ। त्यो बाबुलाई पनि छोडिदिनु भएछ बिचरा, उसलाई सार्वजनिक मुद्दा लाउँछु भन्नुभयो थियो। अब मेरो रश्मि म्याडमलाई फोन भने, फोनमै भने घर यस्तो यस्तो भयो, बाइक पक्रेको छ, जिपर कहाँ रहेछ, मुद्दा चल्ने भयो भनेको, ईश्वरसँग माग्नुहोस् भन्नुभयो। अनि यति चिट काट्न भनेको भनेको होइन, पितासँग माग्नुहोस्, त्यस्तो पर्दैन भन्नुभयो क्यारे। अनि भित्र गएपछि त्यही नर्मल चिट काटिदिनु भयो, 500 रुपियाँको चिट काटिदिनु भयो। सजिलै त्यो पनि मैले तिर्नु पर्ने, त्यही बाबुले तिर्छु भन्नुभयो। मैले भने बाबु त्यो बच्चाहरूसँग पैसा नहोला म दिन्छु भनेको, होइन अङ्कल तपाईँ मार्केट हिँड्ने मान्छे कता कता हुनुहुन्छ, म आफै दिन्छु भन्नुभयो। त्यसो गरेर बाइक लिएर अब हजुरहरूले पनि आफ्नो बच्चाहरूलाई ख्याल गर्नु होला, साधन चलाउँदाखेरि दिँदाखेरि विचार गरेर जो पाए त्यसलाई नदिनु होला। ट्राफिक प्रहरीले पक्रियो भए सामान्य हुने रहेछ केस, तर सिआइडीहरूले पक्राउँदा ठुलो बन्दो रहेछ। त्यसपछि भित्रभित्र धेरै समस्या हुँदो रहेछ, गइसकेपछि जिपर कहाँ गइसकेपछि धेरै समस्या हुँदो रहेछ क्या, केस ठुलो बन्दो रहेछ। ल अहिले गयो यति नै भने ईश्वरलाई धन्यवाद। हस्।
पनि भरिपूर्ण आशिष। काँडाको बाटो कसैले काँडा लाए पनि फुलको बाटो होस्, पिता परमात्मा फुल ओछ्याएको जस्तो होस्। हे परमात्मा हजुरलाई कोटी कोटी धन्यवाद। हाम्रा सर म्याडमहरू सबै अगुवाहरू जनहरूलाई सबैलाई भरिपूर्ण आशिष। बाटो भाँचियो भनेर घाँस काट्न गएँ। मेरो कविता म्याडमलाई मलाई ग्रहण गर्ने कविता म्याडम हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। सबै हाम्रा गुरु येशू मसीहको नाममा सबैलाई धेरै धेरै धन्यवाद छ। मलाई भिरमा घाँस काट्न गएको बिहान 3 दिन लगातार घाँस काट्न गएँ। एक दिन भिरबाट त्यहीँ घाँस काट्दा त्यहीँबाट लडेँ, फुत्रु फुत्रु लडेँ। छोराले घरबाट देखेको, ए आमा त मरिन, अब छैनन् आमा, आमालाई के दशा लाएर बोला भनेर छोराले भन्ने बित्तिकै छोराले बोतल लिएर जाँदा मैले घाँसको मुठो बाँधिसकेको क्या, त्यति माथि त लड्दा पनि पिता भन्न मलाई केही नहोस् है पिता, मलाई केही हुन हुन्न, म यहाँबाट त आफै झरेको हुँ पिता भनेर भन्ने बित्तिकै मलाई केही पनि भएन। मलाई त धेरै धेरै कति खुसी आनन्द, जस्ता लडे पनि अया भन्न पिता भनेपछि निको भइहाल्ने। मलाई सदा सबैलाई, मलाई जस्तो सबैलाई होस्। मलाई त धेरै धेरै खुसी भएकी छु, आनन्द पाएकी छु। परमात्मा धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। म धेरै बोल्न पनि जान्दिनँ, गवाई भन्ने हो भने त एक वर्ष पनि भनेको भने अरे नसकिने गवाई छन् मेरा। मेरा गवाईले सबैलाई दबाई भइसक्यो, सबैको फल आशिष दुवै मिलिसक्यो। सबैलाई धेरै धेरै धन्यवाद छ। खुसीको नाममा ईश्वर परमात्मा आजको सञ्चालक म्याडमलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई आशिष धेरै आशिष लाउनु परमेश्वर पिताका धन्यवाद, धन्यवाद। मसीह येशूको नाममा प्रभुका जीवित पुत्र हाम्रा गुरु येशू मसीह भएर माग्छु पिता।
कहिले तल कहिले माथि, कहिले धेरै कहिले थोरै हुने, उहाँ त्यस्तो भइरहनु भएको छ भनेको थियो। वेट पनि एकदम कम, 15 वर्षको नानी सानो हुनुहुन्छ। अनि अहिले वेट त अलिक बढेको छ, तर त्यो र ब्लड चाहिँ तलमाथि भइरहेको छ भन्नुभएको, त्यो पनि पिताले ठिक पारिसक्नुभयो। परमेश्वर हजुरलाई धन्यवाद। मैले उहाँको लागि पनि बिहान बेलुकै प्रार्थना गरिरहेको छु। उहाँको बाबालाई यहाँ आउनु हजुर, छोरी उहाँ भए पनि हजुर आउनु भनेको, म पसल छोड्नै पाएको छैन म्याम, म पछि जान्छु, मैले प्रार्थना गरिरहेको छु भन्नुभयो। उहाँको त्यो नानीलाई पनि ठिक भइसक्यो। पिताको भरिपूर्ण आशिष। उहाँ वीरगन्जमा हुनुहुन्छ, तर म अब 1-2 महिनापछि यहीँ ल्याएर रेगुलर जुटाउँछु भन्नुभएको छ। त्यो पनि पिताको योजना जुटाउनु हुनेछ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा मेरो ठुलो बाबुले कति दुःख दिनुभएको थियो पहिला, अहिले कति आनन्दसँग काम गर्नुभएको छ। उहाँको एउटा बाबु पनि छ र बुहारी र उहाँ एकदम झगडा गरिरहने, एकदम उ गरिरहनुहुन्थ्यो। अहिले एकदम मेलमिलाप भएको छ। पिता मैले मागेको थिएँ एकदम मेलमिलापको आत्मा दिनु है भनेर मागेको थिएँ, अहिले एकदम मेलमिलाप छ। बाबु पनि नाति पनि एकदम राम्रो छ। पिता हजुरकै यो ईश्वरकै आत्मा भएर जन्मेकै जस्तो लाग्छ मलाई। एकदम राम्रो हुनुहुन्छ र एकदम ज्ञानी हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद। सानो बाबु पनि मेरो माइलो त्यो अहिले दुवै जाने बाबु पनि यहीँ जुटेर जानुभएको हो। अहिले 19 महिना भयो जुटेको, दुवै शाखामा जुटन बाबु भनेको त्यहाँ अलि मैले मिलेकै छैन भन्नुभएको, त्यो पनि पिताले मिलाउनु हुनेछ, मिलाइसक्नुभयो। धन्यवाद पिता। मैले यहाँबाटै नम्बर लगेर उहाँलाई दिएको पनि छु, उहाँले जुट्नु हुनेछ पक्कै पनि, मलाई विश्वास छ।
परमात्माले जुटाउनु हुनेछ। त्यो दुबई शाखा आबुधाबी शाखामा जुट्नु हुनेछ। मैले जुट बाबु, त्यहाँ मैले नम्बर दिएको छु त तिमी जुट न, झन् राम्रो हुन्छ तिमीलाई भनेर वचनद्वारा उत्साहित त मैले बनाइराखेको छु। जुट्छु म जुट्छु भनेर त भन्नुहुन्छ। आज नि भ्याइन भोलि नि भ्याइन भन्नुहुन्छ। पिताको योजना होला, तर हुनेछ, कुन दिन मिलाउनु हुनेछ। पिता धन्यवाद येशू मसीहको नाउँमा र सम्पूर्ण परिवारलाई परमेश्वर पिता यही माग छ कि मेरो यही महिमा गर्ने एउटै छाना मुनि 7 जनाको परिवार छौँ, एउटै छाना मुनि महिमा गर्ने, महिमामा उत्साहित हुने मन छ, त्यो पनि पिताले पुरा गरिसक्नुभयो। सानो बाबु पनि जुटेको भदौले 1 वर्ष भइसक्नु भएको छ। उहाँको पढाइ पनि एकदम राम्रो छ। पिताले एकदम आशिष दिनुभएको छ, उन्नति दिनुभएको छ, काम पनि गर्नुहुन्छ, पढ्न पनि पढ्नुहुन्छ। अहिले पनि अब ब्याचलरको अब 1 वर्ष बाँकी छ, अब 1 वर्षमा ब्याचलर सकाएर बाहिर एप्लाई गर्छु है मम्मी भन्नुभएको छ। त्यो पनि पिताको योजना जहिले हुन्छ त्यहीले पिताको योजनाद्वारा गर्नुहुनेछ र पिताले नै कुन ठाउँमा पिताको योजना छ त्यही ठाउँमा हुनेछ। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताले भन्नुभएको छ नि, माग त पाउनेछौ, खोज त भेटाउने छौ, ढकढक्याउ त उघारिने छ भन्नुभएको छ। पिताले पक्कै उघार्नुहुनेछ। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमात्मा परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी बाबुको पनि पढाइ राम्रो छ, सर हजुरहरूको पनि एकदम काम एकदम राम्रो छ। पसलमा व्यापार चाहिँ अहिले अलिकति लस भयो, यो जेनजी आन्दोलनपछि अलि लस भयो, त्यो पनि पिताले बढाउनु हुनेछ। मेरो एकदम कहिल्यै व्यापार रेगुलर हुन्थ्यो, अहिले अलिकति लस भयो, त्यो पनि पिता मैले आधारसम्म नि उठाएर ल्याएको छु। सर म्याम नहुनु रहेछ, मैले सर म्यामको हातमा हालेर मेरो व्यापार अलिकति कहिल्यै फुर्सद हुने थिएन, अहिले अलि उस भएको छ। काम गर्ने मान्छे पनि अलिक कम, सानो कम्पनी छ र पसल पनि छ, त्यसैले गर्दा त्यो कम्पनीमा चाहिँ अलि लस भएको छ। पिताले त्यो पनि बढाउनु हुनेछ, त्यो व्यापार पनि बढाउनु हुनेछ। त्यो कपडा एकदम स्टक रहेको छ, पिताले त्यो पनि एकदम बढाएर त्यो आशिष दिएर त्यो कपडा सबै जाने योग्यको नि बनाइसक्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताले भन्नुहुन्छ नि, नडरा मेरो सन्तान, म तसँगै छु, तेरो अङ्गमा छु, सङ्गमा छु भन्नुभएको छ। म डराएको त छैन, व्यापार अलिकति लस भएर मैले त्यही पनि गवाईमा उस गरेको हो। पिता धन्यवाद गर्छु, मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र आशिष फलभन्दा आशिष मिलिसक्यो र मलाई पनि हजुरहरूको गवाईले फलभन्दा आशिष मिलिसक्यो र घर परिवारमा पनि मिलिसक्यो र सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु।